नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको मूलभूत उद्देश्य नागरिक सचेतनाका माध्यमबाट लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। प्रत्येक 15 दिनमा प्रसारण हुने यस कार्यक्रमको आजको श्रृङ्खलामा संक्रामक रोग ऐन 2020 का बारेमा छलफल गर्नेछौँ। यो सँगै पछिल्लो समयमा विश्वभर महामारीका रूपमा देखा परेको कोरोना भाइरस नियन्त्रणमा नेपाल सरकारले गरिरहेको प्रयास र यो रोग लागेपछि अहिले नेपालमा गरिने उपचारको व्यवस्था के छ भन्ने विषय पनि आज हामी छलफल गर्नेछौँ। यसै सिलसिलामा हामीसँग हुनुहुन्छ इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार। हजुर।
पछिल्लो समयमा सरकारले संक्रामक रोग ऐन 2020 अनुसार मुलुकमा लकडाउन एक हिसाबले गरेको छ।
हजुर। हजुर।
सरकारले लकडाउन नभने पनि यो चलन चल्तीको भाषामा लकडाउनै भनिएको छ।
हो, हजुर।
यो खास यो अवस्थामा लकडाउन गर्नुपर्ने अवस्था किन आएको थियो?
एकदमै समसामयिक प्रश्न र यो बोलाउनु भएको मलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिले संसारमा यो कोरोना भाइरस अथवा कोभिड-19 भन्ने जुन भाइरस छ, एउटा विश्वव्यापी डब्लुएचओले इन्टरनेसनल हेल्थ इमर्जेन्सी भनेर डिक्लेयर गरिसकेको र यो पान्डेमिक भनेको महामारी भनेर घोषणा गरिसकेको अवस्था हो। यो हिसाबमा संसारका लगभग 200 देश भनौँ न, त्यति देशमा चाहिँ रोग फैलिसकेको छ र 3 लाखभन्दा बढी व्यक्ति यसबाट सङ्क्रमित भएका छन् र त्यसमध्ये कति हजार व्यक्तिहरूको चाहिँ मृत्यु भइसकेको छ। अब यो के छ भने नेपाल, चीन र भारतको बिचमा छ। अब यस्ता ठुला चीनमा चाहिँ ठुलै समस्या भएर धेरै व्यक्तिहरूको मृत्यु भयो, लगभग 80,000 भन्दा बढी व्यक्तिलाई यो रोगले सङ्क्रमण भयो। त्यस्तै गरेर हाम्रो अर्को विशाल देश इन्डिया चाहिँ उसमा रोग अहिले बढ्ने क्रममा छ, त्यति धेरै नबढ्ने बढ्ने क्रममा छ र हाम्रो अन्तर्राष्ट्रिय रूपमा पनि लिङ्क भएको र नेपालमा यो रोग हुन सक्ने हिसाबले सरकारले जनताको सुरक्षाको हिसाबले जनताको हितको लागि यो कानुन चाहिँ यो 2020 को सङ्क्रमण रोग सम्बन्धी कानुन लगाउनु पर्ने बाध्यता छ र लगाएको धेरै राम्रो छ, लगाउनु पर्छ। र हामी एक्सपर्टको रूपले पनि के भन्छौँ भने यो लगाइँदाखेरिमा जनताको जुन रोगबाट रोग सर्ने बाट बच्ने र मृत्यु हुन सक्ने खतराबाट जोगाउनु पर्ने भएको हुनाले यो लगाउनु पर्ने बाध्यता हो र लगाउनु ठिक छ। त्यो हिसाबले यो चाहिँ कानुन अहिले आकर्षित भएको हो।
खास यो रोग चाहिँ कस्तो खालको रोग हो? यहाँ चाहिँ अब एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको प्रमुख समेत हुनुहुन्छ, त्यहाँबाट हेर्दाखेरि यसलाई चाहिँ कस्तो खालको रोग भनिने?
अब यो रोग चाहिँ एउटा भाइरसको रोग हो। अब भाइरस चाहिँ धेरै खालका हुन्छन्, तर यो कस्तो खालको भयो भने यो रोग चाहिँ श्वास प्रश्वासबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने र छिटै सर्ने र एउटा भाइरसले एउटै धेरै मान्छेहरूलाई सङ्क्रमण गर्न सक्ने सम्भावना भएको भयो। त्यसो भएर चाहिँ हामी के भयो भनेदेखि चाहिँ अनि यो लागिसक्यो भनेदेखि लगभग 80% भन्दा बढी व्यक्ति त साधारण रुगाखोकी जस्तो लाएर निको हुन्छ। अब अहिले यो शब्द पनि अलिकति फेर्नुपर्ने छ। यसको लक्षणको कुरा गर्दाखेरिमा रुगाखोकी भएर नआएर रुगाखोकीमा चाहिँ नाकबाट पानी आउने हुन्थ्यो भने यसमा चाहिँ अलिक ड्राई खालको सुक्खा खालको हुन्छ र ज्वरो आउने धेरैजसो व्यक्तिहरूलाई 80% भन्दा बढीलाई ज्वरो आउने, श्वास प्रश्वास समस्या हुने, खोकी लाग्ने र निमोनिया हुने र त्यसमध्येमा चाहिँ लगभग 3देखि 6% भनौँ न, अब इटालीमा 6%को मृत्यु भएको देखिन्छ भने यो एरियामा 2देखि 3%मा मृत्यु भएको देखिन्छ। यसरी यो रोगले पहिला त्यस्तो खालको लक्षण देखाएर ज्वरो आउने अथवा श्वास प्रश्वास समस्या हुने, खोकी लाग्ने भएर मृत्यु हुने यसको समस्या हो। र यसले कसरी सर्छ त भन्दाखेरिमा चाहिँ यो सर्ने मुख्य माध्यम भनेको श्वास प्रश्वास, एउटा यो ड्रपलेट भन्छौँ हाम्रो भाषामा, एरोसोल, हावा भन्दाखेरिमा चाहिँ चारैतिर जानु पर्थ्यो भने यो चाहिँ नजिकै 1 मिटरको लगभग डिस्टेन्समा सर्छ। अब अहिले हामीले यसरी चाहिँ यो लकडाउन गर्नुपर्नेको अवस्था किनभने अब यदि ठुलो जमातमा हामी बसियो भने कसै व्यक्तिलाई सङ्क्रमण, अहिलेसम्म नेपालमा बिरामीहरू त आए एक दुईजना भयो, अहिलेसम्म 3जना, ती व्यक्तिहरू भएर कुनै ठुलो मासमा बस्नुभयो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा हुँदै गयो भने एउटा जोमेट्रिक प्रोग्रेसनको रूपमा बढ्यो भने, जस्तै अहिले अरू देशमा भयो त्यस्तो हिसाब हुन जान सक्ने सम्भावना भयो। त्यो हिसाबले यो लकडाउन यो एउटा खालको नेपालमा त कस्तो भने म पहिला सबभन्दा पहिला मेडिकल डाक्टर भइकन मुगुमा काम गर्थेँ। मुगु जिल्लामा कस्तो थियो भने उनीहरू जाने नजाने कुनै ठुलो रोग आयो भने त्यो गाउँलाई रुखहरू ढालेर दुईतिरबाट बाटो ब्लक गरेर त्यसमा छिर्नै दिन्थेन मान्छेलाई, अर्को गाउँको मान्छे आउनु दिँदैन, त्यो गाउँको अर्को ठाउँमा जाने भनेको प्रिन्सिपल त एउटै हो नि, लकडाउन भनेको त्यो पनि एउटा खालको उनीहरूले गाउँमा आउन नदिने भने हामीले लकडाउन भन्यौँ। त्यसो भएर यो अवस्थामा यदि भिडभाडमा अथवा कहीँ धेरै ग्रुपमा समूहमा गइयो भनेदेखि रोग सर्न सक्ने सम्भावना भएको हुनाले यो अवस्थाको सिर्जना भएको र यो गर्नुपर्ने स्थिति हो।
सङ्क्रमण सुरु भएको लगभग 3 महिना भइसकेको छ या 3 महिना पनि क्रस हुने बेला भइसक्यो। यसमा चाहिँ के त्यस्तो जटिल खालको भाइरस हो यो?
अब भाइरसहरू खास गरेर एउटा ब्रोड भनेको एउटा ठुलो क्लासिफिकेसन, त्यसलाई विभाजन गर्दा आरएनए र डिएनए भाइरस भन्छ हाम्रो भाषामा। जस्तै डिएनए भाइरस भन्दा जस्तै यो हेपाटाइटिस बीको भाइरस छ, त्यो चाहिँ कहिलेकाहीँ टेम्परेचरमा 60 डिग्रीभन्दा माथि लगे पनि त्यो चाहिँ मर्दैन। तर यो चाहिँ आरएनए भाइरस हो, अलि यो तापक्रममा सेन्सिटिभ छ र अलि तापक्रम बढी हुँदै जाँदा सतहमा चाहिँ यो चाहिँ धेरै बेर बस्न सक्दैन। अब यो किन यसरी यो भाइरस यसरी संसारभरि फैलियो भन्दाखेरिमा यो भाइरस चाहिँ कहाँबाट आयो भन्ने थाहा छैन। हाम्रो धेरैजसो चाहिँ अहिले के छ भने भाइरसहरू जनावरमा, खास गरेर हामी जनावर अथवा पशुपक्षीमा भाइरसहरू हुने, त्यसबाट त्यो भाइरसको प्रकृति हामीले भन्दाखेरिमा म्युटेसन भन्छौँ, त्यसको जिन अथवा डिएनएमा चेन्ज हुने, परिवर्तन हुने समय क्रमले त्यो परिवर्तन गराउने पनि धेरै कुराहरू छ। जस्तै अब अहिलेको मौसम परिवर्तन, क्लाइमेट चेन्ज भनौँ, अथवा त्यो चाहिँ अब यसको मान्छेहरूको यो मुभमेन्टको कुराहरू छ, अथवा सहरीकरणको कुराहरू छ आदि इत्यादि, हामी पेस्टिसाइडहरू कति प्रयोग गरिरहेछौँ आदि इत्यादि धेरै कुराहरूले यो भाइरसको म्युटेसन हुनलाई मद्दत गर्छ। यसरी भाइरसहरू परिवर्तन भइरहने क्रम जारी रहन्छ। अब यहाँहरूले इतिहासमा हेर्नुभयो भने 1916तिर जब वर्ल्ड वार फर्स्ट भएको थियो, लाखौँ मान्छेको मृत्यु भएको थियो, त्यो चाहिँ इन्फ्लुएन्जा भाइरसले।
हजुर,
त्यो वर्ल्ड वार त्यो चाहिँ विश्वयुद्धबाट मर्नुभन्दा त्यो इन्फ्लुएन्जाको कारणले धेरै मर्यो। त्यसपछि आएर हजुरको स्पेनिस फ्लू भन्यो, त्यो पनि लगभग 40 वर्षपछि आएर त्यसरी फैलियो। अनि पछि आएर हङकङ फ्लू भन्यो, हङकङमा हुने फ्लू। यसरी 20, 30, 40 वर्षपछि नयाँ नयाँ भाइरसहरू परिवर्तन भएर आइरहेछन्।
यसलाई चाहिँ अलिकति कमजोर खालको भाइरस पनि भनिन्छ नि भन्न चाहिँ।
अब यो भाइरस चाहिँ त्यो कमजोर हो, किनभने यसको कम्पेयर गऱ्यो भने जस्तै बर्ड फ्लूको कुरा गर्नुभयो भने बर्ड फ्लूले मान्छे 60 to 80%, 60देखि 80%सँग यो रोग लाग्यो भने मृत्यु हुन्छ। किनभने यो भाइरस के हुन्छ भने श्वास प्रश्वासबाट सर्छ, सरेर फोक्सोको तल्लो भागमा एल्भोलाई भन्छ, त्यो अक्सिजनको एक्सचेन्ज गर्ने ठाउँमा त्यहाँ गएर इन्फेक्सन गर्छ र दुवैतिर निमोनिया भएर मृत्यु हुन्छ।
हजुर,
अब यो भाइरस कस्तो छ भने धेरैजसो चाहिँ माथि अप्पर रेस्पिरेटरी ट्र्याक्ट यो यहाँ हुन्छ, सर्न चाहिँ सक्ने तर गम्भीर रोग चाहिँ गर्न नसक्ने यस्तो खालको भाइरस हो। र यहाँहरूले हेरिराख्नु भयो होला, अब यो मिडियाहरूमा यहाँहरूले काम गर्नुभएको हुनाले अब इटालीमा मान्छेहरू मृत्यु भए पनि लगभग 80 वर्षभन्दा माथिका व्यक्तिहरूको मृत्यु भएको छ। चाइना कोही पनि 50 वर्षभन्दा तलको व्यक्तिहरूको मृत्यु भएको कमै छ, जस 20 वर्षभन्दा तल बच्चाहरूको मृत्यु भएको छैन। र कसलाई रोगसँग लड्न सक्ने क्षमता कम भएको, जस्तै मुटुको रोग भएको छ, एउटा खालको रोग भएको छ, यहाँ यो रोग फेरि थपियो, अथवा हाइपरटेन्सन, ब्लड प्रेसर बढेको, अनि डायबिटिज भएको, अथवा अरू किडनीको अरू क्यान्सरको औषधि खाएका यस्ता व्यक्तिहरू छन् भने त्यो रोग गम्भीर भएर गएको छ। नत्र यो भाइरस आफै पनि त्यति गम्भीर छैन। अर्को कुरा यहाँनिर देखिने कुरा के छ भने यो एउटै कोरोना भाइरस कोभिड-19 को डिजिज ल्याउने भाइरस भए तापनि तपाईँको यो साउथ एसिया हाम्रो भने दक्षिण नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश एरियामा आउने भाइरस र उता इटालीतिर, अमेरिकातिर, फ्रान्सतिर आउने भाइरस फरक छ। किनभने त्यहाँको भाइरसले धेरै नै त्यो भिरुलेन्ट भनेको धेरै कडा खालको देखियो र त्यहाँ यो साउथ एसियामा आएको भाइरस चाहिँ त्यति कडा खालको देखिएन। किनभने इन्डियामा हजुरले हेर्नुभयो भने गएको लगभग एक महिना भयो, लगभग 400 बिरामी मात्रै त्यहाँ चाहिँ देखिएका छन्।
हजुर
भनेपछि जुन हिसाबले बढ्ने त्यसरी बढेको छैन, गम्भीर बिरामी त्यति देखिएको छैन।
हजुर, यो भाइरसको चाहिँ यहाँ परीक्षण गर्ने नेपालमा चाहिँ त्यस्तो धेरै ठाउँ पनि छैन, जम्मा अहिलेसम्म एक ठाउँमा मात्रै छ। यसलाई यो विस्तार गर्न सकिने सम्भावना कतिको छ? हुन त अहिले सरकारले सातै प्रदेशमा पनि प्रयोगशालाहरू स्थापना गर्ने भनेर चाहिँ जुन निर्णय गरिसकेको छ, यो अवस्थामा के हामीले अहिले तत्कालै अर्को ठाउँमा पनि त्यस्तो परीक्षण गर्न सक्ने व्यवस्था गर्न सक्दैनौँ?
होइन, व्यवस्था भइसक्यो। अहिले चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा यो काम भइरहेको थियो भने आजैदेखि यो बिपिकेआई धरानमा अबदेखि त्यतापट्टिको चाहिँ जुन समस्या आयो भने शङ्कास्पद बिरामीहरू भयो भने त्यहाँनिर धरानमा हामी जाँच्ने, अब यो भोलि अथवा पर्सिबाट यो काम त्यहाँ सुरु हुन्छ। त्यस्तै गरेर अर्को हामीले अब पूर्वाञ्चलको त्यसरी हेऱ्यौँ हामी, त्यो प्रदेश 1, 2 को प्रदेशको लागि हुने गरेर 3 नम्बरको त काठमाडौँमा भइहाल्यो। त्यस्तै गरेर पोखरामा चाहिँ यो स्थापित हुँदैछ। त्यसले गर्दा अरू 2, 5 र 6, 4 प्रदेशलाई त्यसले काम गर्छ। त्यसपछि आएर नेपालगञ्जमा स्थापित भयो भने सुदूरपश्चिमको एरिया गरेर अहिले कम्तीमा यति 3वटा चाहिँ तुरुन्तै स्थापना हुन्छ र त्यहाँ चाहिँ जाँचमा यो टेस्टको, किनभने हामीलाई डब्लुएचओले के भनेको छ भने जहिलेसम्म रोग तपाईँ जाँच्नुहुन्न तहिलेसम्म कसरी पत्ता लाग्छ। हामीलाई बाहिरबाट पब्लिकहरूको भनाइ पनि के छ भने तपाईँहरूको जाँच्ने क्यापासिटी नै छैन, एकै ठाउँमा जाँच्नुहुन्छ, अब मान्छेहरूलाई धेरै त्यहाँ जाँच्न सकिएन, नजाँचेपछि रोग कसरी पत्ता लगाउनुहुन्छ भनेर उहाँले भन्ने गर्नुहुन्छ। त्यो के हदसम्म सही पनि हो। तर पनि हामीले के छ भने गाइडलाइन्स हुन्छ, हामीले कस्ता बिरामीलाई जाँच्ने हो त। अहिलेसम्म त नेपालमा आयातित बिरामी मात्रै हो भने नेपालमा स्थानीय व्यक्तिबाट व्यक्तिमा सरेको हामीले भेटेका छैनौँ। त्यो कारणले हामी विदेशबाट आएको अथवा यो चाहिँ खोकी लगाएको यसो 14 दिनभित्र अथवा उहाँलाई अरू के समस्या छ यसलाई मिल्ने कोरोना कोभिड-19सँग मिल्ने त्यस्ता व्यक्तिहरूलाई हाम्रो गाइडलाइन्समा पऱ्यो भने त्यसलाई हामीले जाँच्ने टेस्ट गर्ने थियो। तर अहिले यो दायरालाई हामीले बढाएर अब उमेर अलि पुगेको अथवा विदेशबाट नआए पनि कि नेपालमा आए धेरै मान्छे इन्डियाबाट छिरेर आइसक्यो अहिले, तिनीहरूले रोग सारेको कि भन्ने हिसाबले दायरालाई तपाईँले भने जस्तै जनताको हितको लागि यो काम भइरहेको सुरु भयो।
हजुर, अनि यो परीक्षण गरिसकेपछि नतिजा आउन चाहिँ एकदमै हाम्रो नेपालमा चाहिँ धेरै ढिलो पनि हुने गरेको छ, 72 घन्टासम्म लाग्ने गरेको छ भनिन्छ। तर अब त्यही हामीले कतिपय पढिन्छ इटलीमा चाहिँ 10 मिनटभित्रै त्यसको नतिजा आउँछ भनेर। हामीले चाहिँ त्यो नतिजा एकदमै चाँडो निकाल्न सक्ने अवस्था किन छैन?
यो के छ भने जाँच गर्ने तरिका छ। जस्तै हामीले चाहिँ यो अलि यो जस्तै डेङ्गुको जस्तो टेस्ट किटबाट गर्ने होइन। डेङ्गु हो भने एउटा ब्लड राख्यो, पोजिटिभ नेगेटिभ कन्ट्रोल भन्ने हुन्छ, पोजिटिभ भयो भने 10-15 मिनट दिन्छ, त्यो चाहिँ ऱ्यापिड टेस्ट हो। जहाँ इटाली जस्तो महामारी भयो भने त्यस्तो ऱ्यापिड टेस्ट हामीले प्रयोग गर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा किन हाम्रो त महामारीको अवस्था होइन, हाम्रो त अब एक दुईजना बिरामी भयो, अहिले एउटा बिरामी थपी तिनवटा बिरामीको कुरा हो। त्यसरी महामारी नभएको अवस्थामा हामीले शङ्कास्पद बिरामीहरूलाई यो PCR भन्ने टेक्नोलोजीबाट हामीले जाँच्छौँ। त्यो जाँचले भए गर्दाखेरिमा यहाँको कमसेकम 5 घन्टा समय लाग्छ। पहिला मान्छेको स्याम्पल लिनु पर्यो, कोही बिरामी छ भने त्यसको र्याल लिनु पर्यो, र्याल लिएर एनपिएचएल अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लानु पर्यो, त्यसको अरू प्रोसेस गर्दाखेरिमा लगभग 5 घन्टा लाग्छ। त्यसो भएर चाहिँ एकचोटि जाँच गर्दा 90 जना जति जाँच्न सकिन्छ, किनभने त्यो मेसिनको क्यापासिटी त्यति छ। तर त्यो सबै मिलाउँदाखेरिमा किन हामी यो जाँच त आफै पनि सुरक्षित हुनु पर्यो र स्याम्पल त्यो जाँचेको चाहिँ एकदम राम्रो सही रिपोर्ट पनि आउनु पर्यो। सबैलाई विचार गर्दा आज दिएको उसको रिपोर्ट भोलि आउने हो। त्यसरी 72 घन्टा त अलि नलाग्ने मलाई लागेको मलाई लाग्दैन। त्यही पनि कसै कसैको त्यस्तो पऱ्यो कि त्यो मलाई त्यति यो ल्याबको कुरा चाहिँ हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्ने हो।
हजुर,
तर पनि एक दिनमा रिपोर्ट आज दिएको रिपोर्ट अब त्यही बेलुका दिन सकियो, अझ त्यो गर्न सकिएन भने भोलिपल्ट बिहान चाहिँ रिपोर्ट आएको अवस्था हो।
भनेपछि अहिले हामी चाहिँ अब यो पर्याप्त जति पनि त्यो परीक्षण गर्न सक्ने अवस्थामा अहिले तत्काल नरहे पनि हामी त्यसको तयारी चाहिँ गर्दैछौँ।
अहिले परीक्षण पनि हामीले त्यो गाइडलाइन्स अथवा हाम्रो त्यो डेफिनेसनभित्र पर्नेलाई हामीले तयारी हप्तामा 500 टेस्ट गर्ने भन्ने उहाँहरूले गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसपछि बिपिकेएस पनि गरिसकेपछि फेरि अर्को 500 त्यहाँ गर्न सकियो भने त्यो एरियाको हामीले अब यता काठमाडौँसम्म फेरि लकडाउनको स्थिति छ, हामीले चाहिँ अब सिधै प्लेन पठाएर त्यहाँ स्याम्पल चाहिँ ल्याउनु पर्ने छ। जस्तै विराटनगरबाट त गाडीमा ल्याएर अलिक गाह्रो छ, त्यस्तै अरू ठाउँमा पनि स्याम्पलहरू कलेक्सन गरेर लिएर आउनु पर्यो। त्यो हिसाबले त्यो चाहिँ दायरा बढाएको छ। अब काठमाडौँमा पनि छ, त्यसको अलि अहिलेको समस्या भने रिएजेन्ट अलिक कमी भन्ने कुरा हो। त्यो रिएजेन्टको चाहिँ एकदमै तयारी भइसकेको छ। अहिलेलाई त छँदैछ, तर एक दुई दिनमा फेरि त्यसलाई ब्याकअप गर्ने हामीसँग सबै रिएजेन्ट आइसक्छ।
हजुर, इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अहिले यस्ता यी सङ्क्रामक रोग जस्तो अहिले आइरहेको छ यो चाहिँ कोरोना भाइरस, यस्ता खालका अन्य रोग नियन्त्रणका लागि कस्ता कस्ता कामहरू अहिले गरिरहेको छ?
अब हाम्रो भनाइ के छ भने संविधानमा लेखेको कुरा के छ भने हाम्रो सङ्घीय सरकारको मुख्य दायित्व यो सङ्क्रमण रोगको रोकथाम गर्ने र अरू कुराहरू चाहिँ प्रादेशिक सरकार र स्थानीय सरकारले मिलेर काम गर्ने नै हो। र त्यो चाहिँ अझ पुरा रूपमा लागू भइसकेको छैन। हामी अरूहरूमा अल्झिराखेको, त्यो टाइअप गर्दा समय लागेको छ। यसको कन्सेप्ट के भने हाम्रो अमेरिकामा CDC भन्छ, सेन्टर फर डिजिज कन्ट्रोल भन्ने, त्यो चाहिँ इपिडिमियोलोजी डिजिज कन्ट्रोललाई ओभरअल त्यसको जिम्मेवारी दिएर त्यसको अन्तर्गत ल्याब गर्ने, एउटा सबै कुराको जाँच्न सक्ने, यहाँले भने जस्तो 10 मिनट 15 मिनट के हो त्यो दिन सक्ने, र त्यसको अन्तर्गत एउटा हस्पिटल हुने ब्याकअप, यसरी ओभरअल ठुलो संस्था बनाएर एउटा हाई ऱ्याङ्किङ हाम्रो सचिव लेभलको अथवा 12 हाम्रोमा म्याक्सिमम् 12 तह हुन्छ, त्यो लेभलको मान्छेले लिड गरेर त्यो गर्ने संविधानले नेपाल स्वास्थ्य मन्त्रालयको परिकल्पना हो। अब त्यो चाहिँ अब बिस्तारै लागू हुँदैछ, तर अहिलेको अवस्थामा चाहिँ किनभने इपिडिमियोलोजी छुट्टै, ल्याब छुट्टै, हस्पिटल छुट्टै जस्तो भयो, त्यसो भएर कहिलेकाहीँ समन्वयमा कमी हुनसक्छ। त्यसो भएर हाम्रो मुख्य काम के भने अहिले जस्तै एउटा बिरामी आयो भने त्यो बिरामी आएपछि त्यो बिरामी कहाँबाट आउनुभयो त, त्यसको कन्ट्याक्ट ट्रेसिङ भन्ने गर्छौँ। अब हामी जस्तै अब अस्तिको बिरामी हुबैबाट आएको बिरामी हुनुहुन्थ्यो भने उहाँ हाम्रो हस्पिटलसँग कसरी आउनुभयो, अनि त्यसपछि उहाँ को कोसँग बस्नुभएको थियो, त्यो मान्छेहरूको सम्पर्कमा आएका व्यक्तिहरूको सबैको इन्भेस्टिगेसन गर्नुपर्छ।
भनेपछि अहिले यो समन्वय गर्न पनि अलिकति समस्या जस्तो देखिँदै आएको छ। अनि तपाईँहरूले अब यो प्रदेश र स्थानीय तहमा चाहिँ कसरी चाहिँ समन्वय गरिरहनु भएको छ?
अब यो एउटा त्यो एकदमै हाम्रो यो जुन सिस्टम आयो यसले गर्दाखेरिमा सबै राम्रोसँग त्यो प्र्याक्टिस नभइसकेको अवस्थामा, जस्तै अघिल्लो पटक डेङ्गुको रोग आयो, पहिला धरानमा देखियो हेर्नुहोस्, धरानबाट लगभग 2 हप्तापछि हेटौडा हुँदै काठमाडौँमा 1 महिना 1.5 महिनामा आइपुगेपछि हामीले के भयो भने अब यो सबै काम चाहिँ तिनवटा सरकार त तिनवटा सरकार इन्डिपेन्डेन्ट हो, केन्द्रीय सरकार हाम्रो सङ्घीय सरकार भयो, प्रादेशिक सरकार, स्थानीय। र हाम्रो पहिला स्वास्थ्यको सिस्टम के थियो भने हामी माथि रोग नियन्त्रण महाशाखा छ, हाम्रो हरेक लेभलमा हेल्थ पोस्टदेखि लिएर तपाईँको हरेक लेभलमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भन्ने हुनुहुन्थ्यो। अहिले आएर चाहिँ त्यति बेला, अहिले त अलिकति सेटअप भइसक्यो, तर त्यो जुन डेङ्गुको बेलामा त्यो ऱ्यापिड रेस्पोन्स टिम चाहिँ अलि डिसइन्टिग्रेसन भयो जस्तो, किनभने स्थानीय सरकारले लियो, स्थानीय सरकारसँग त्यो कसरी मिलाउने भन्दा भन्दै त्यही बेलामा चाहिँ महामारी आइसक्यो।
यो नीति नियम तर्जुमा गर्ने निर्देशिकाहरू पनि बनाउनका लागि स्वास्थ्य मन्त्रालयलाई समन्वय गर्ने पनि यहाँहरूको दायित्व हो। त्यो काम अहिले भएको छ कि छैन?
अब सबभन्दा प्रमुख दायित्व नै यो केन्द्रीय हाम्रो सङ्घीय सरकारको दायित्व नै नीति निर्माण बनाउने, त्यसको पोलिसीहरू बनिसकेपछि अनि त्यसको इम्प्लिमेन्टेसन गर्न, इम्प्लिमेन्टेसन युनिट भनेको त स्थानीय सरकार र प्रादेशिक सरकार हो। तर अहिले कहिलेकाहीँ के कन्फ्युजन भयो भने नीति नियम पनि बनाउने तर कार्यक्रम पनि हामीले केन्द्रीय सरकारबाट हुँदा त्यो कार्यक्रमको अन्यल भएको अवस्था हो। र अहिले आएर त्यसको लागि चाहिँ धेरैवटा कानुन बनिसके हाम्रो चाहिँ, जस्तै यो स्वास्थ्य कर्मीहरूको परिचालना, हाम्रो स्वास्थ्य जनस्वास्थ्य ऐनहरू बनिसक्यो, अरू ऐनहरू पनि बन्ने क्रममा छन्। र यसमा चाहिँ रोग नियन्त्रण महाशाखाले हामीले खास गरेर यो सङ्क्रमण रोग सम्बन्धी खास गरेर सर्ने रोगहरू तथा नसर्ने रोगहरूको जिम्मेवारी पनि हाम्रो छ। त्यसमा हरेक गाइडलाइन्सहरू हामीले लगभग 20वटा जति यस्तो गाइडलाइन अथवा निर्देशिका बनाएर मन्त्रालयमा हामी पठाएका छौँ। अब कुरा के भयो भने यी बनिसकेका गाइडलाइन्सहरू हामीले प्रदेश सरकारलाई हामीले पठाउने, हामीले त्यसलाई हाम्रो निर्देशन भन्नुभन्दा पनि यसको आधारमा यहाँहरूले पनि बनाउनुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गर्ने कुरा हो, किनभने उहाँ छुट्टै सरकार हो। त्यसो भएर यो प्रोसेस चाहिँ अलिकति लामो चाहिँ हुँदो रहेछ। यो गाइडलाइन्स बनाउने पहिला हामीले बनाएर हामीले बनाउने पनि समय लाग्ने भयो, त्यसपछि प्रदेश सरकारमा जानु पऱ्यो, त्यही अनुसारको तर्जुमा हुने भयो र अनि स्थानीय सरकार फेरि छुट्टै सरकार भयो। यसरी गर्दा गर्दै अलिकति समयमा चाहिँ अब त्यो राम्रो त होला, किनभने मैले कति देशमा देखिरहेको छु कि यो राम्रो भएको, तर कुनै कुनै देशहरू जस्तै मैले फिलिपिन्समा हेरेँ यो जुन मोडालिटी आयो, अनि इन्डोनेसियामा आयो, कुनै कुनै कार्यक्रमहरू धेरै नै यो ले सफल भएको जस्तो देखियो। त्यो हिसाबले हामीले यसलाई अब यो प्र्याक्टिस गर्ने अब 72 सालमा नयाँ संविधान आएको, अहिले हामी त धेरै टाढा गएका छैनौँ। र कति ठाउँमा म जस्तै डेङ्गी आएको बेलामा अहिले म गएँ विभिन्न नगरमा मेयर साहबहरूले पहिला हामीले तपाईँहरू यो गर्नुहोस् भनेर उहाँलाई भन्नुपर्ने हुन्थ्यो भने अहिले ल यो हामीलाई यस्तो समस्या भएको छ, यो डेङ्गी आयो के के गर्नुपर्छ त, हामीसँग हामी सबै रिसोर्स छ, गाडी छ, सबै कुराहरू छ, हामीलाई केही कमी छैन, तर तपाईँहरूले भनिदिनु पर्यो कसरी गर्ने भनेर।
यो महाशाखालाई एउटा अर्को जिम्मेवारी पनि रहेछ, यो ऐन कानुनको बारेमा जानकारी त दिने छँदैछ, त्यसभन्दा पनि यो सङ्क्रामक रोग बारेमा जनचेतना अभिवृद्धि पनि गर्ने यसको भूमिका रहेछ।
हजुर हो।
अब यो भूमिका चाहिँ कसरी निर्वाह गरिरहेको छ? अहिले सङ्क्रामक रोगका बारेमा एकदम तल्लो तहसम्मका नागरिकलाई बुझाउनका लागि के के प्रयास भइरहेका छन्?
अब हामीले के गर्छौँ भने हाम्रो इपिडिमियोलोजी डिजिज कन्ट्रोल डिभिजन अन्तर्गत चाहिँ हाम्रा विभिन्न युनिट सेन्टिनल साइट भन्छौँ। अब कुनै पनि महामारी फैलियो अथवा केही भयो भनेदेखि त्यो मार्फत विदिन 24 our अथवा एकदमै तुरुन्तै हामीलाई उहाँहरूले रिपोर्ट गर्नुपर्ने हुनसक्छ। अब अहिले उदाहरणको लागि यो कोभिड-19कै कुरा गरौँ। अब हामीलाई के छ भने त्यसले आखिरीमा गर्ने कुरा के हो भने निमोनिया हुने, कसैको किडनी फेलियर भएर मृत्यु हुने कुरा हो। तर हामीसँग के छ भने सारी भन्छौँ हामीले अङ्ग्रेजीमा, सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन भन्ने, त्यो कुन अस्पतालमा कुन लेभलमा छ त, गएको वर्ष यो वर्षमा फरक के छ र उहाँले चाहिँ हामीलाई रिपोर्ट दिनुपर्छ। त्यो रिपोर्ट दिएपछि हामीले अनि त्यो रिपोर्ट मार्फत उहाँहरूलाई चाहिँ यतिजना यस्तो बिरामी आएछ, तपाईँ सचेत हुनुहोस् है भनेर उहाँहरूलाई चाहिँ यो सूचना संचारको प्रवाह गर्ने, उहाँहरूलाई बोलाएर बेला बेला हामीले चाहिँ यसको बारेमा जानकारी गराउने। हामीले चाहिँ फेरि के पनि गर्छौँ भने अब अघि पनि यहाँलाई भने ऱ्यापिड रेस्पोन्स टिम भन्ने, कहीँ आउटब्रेक महामारीको कुरा आइहाल्यो भने त्यो टिम चाहिँ एक्टिभेट, को मान्छेहरूले टिम बनाउने र कसरी एक्टिभेट हुने। आजै पनि अब कोभिड-19को बारेमा पनि अब एउटा बिरामी आयो, अब काठमाडौँमा त हामीले अहिले यहाँ गरिरहेका छौँ, अब आउला उता डडेलधुरामा एउटा बिरामी आयो, उसलाई शङ्कास्पद भएर स्याम्पल पठायो, अनि त्यसपछि उहाँको घरमा कति मान्छे छन्, के छन्, उहाँ कताबाट जानुभयो भन्ने कुरा त त्यहाँको नगरपालिकाले गर्नु पर्यो, त्यहाँको प्रदेशबाट चाहिँ जानु पर्यो। त्यो हिसाबले कसरी गर्ने त भनेर उहाँहरूलाई चाहिँ हामीले गरेको जुन एसओपी भन्छौँ, त्यो काम कसरी गर्ने भनेर प्रोसिड्योरको बारेमा बनाएर उहाँहरूलाई चाहिँ हरेक प्रदेशमा अथवा स्थानीय सरकारमा हामीले पठाउँछौँ। यसरी हामीले टाइअप गरेर यो सूचना सञ्चारको फ्लो टु वे गर्ने, उताबाट पनि यस्तो समस्या भयो हामीलाई दिने र हामीले तुरुन्तै रेस्पोन्स गर्ने काम चाहिँ यसरी चाहिँ गर्ने गरिरहेछौँ।
हजुर, अब हामी लगभग अन्त्यमा नै आइसकेका छौँ। अहिले यो सङ्क्रामक रूपमा सङ्क्रामक रोग यो कोरोना भाइरस आइरहेको छ। अब यहाँले चाहिँ आम नागरिकलाई, आम समुदायलाई के सुझाव दिनुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब मैले यहाँको यो माध्यम टिभीको माध्यमबाट सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई अलि असुविधा परेको छ, अब यो नेपालमा केही हुँदैन भन्ने हिसाबले चाहिँ यहाँले नभनिदिनु होला। तर मेरो विचारमा यो रोग त नेपालमा धेरै त्यस्तो भयावह हुने अवस्था मैले देख्दिनँ, तैपनि हामी सतर्कता हुनु पर्यो। त्यो हिसाबले सरकारले गरेको जुन चाहिँ अहिले के भनेको छ, तपाईँहरू घरमै बसिदिनुहोस्, बाहिर नजानुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस् भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ पालना गरिदिनु पर्यो। यो चाहिँ सरकारको काम एउटा हो भने पब्लिकको जिम्मेवारी पनि हो। यसको साथसाथै कसैलाई रुगाखोकी अथवा ज्वरो आउने यस्तो भएर भएछ भने हाम्रो अस्पतालमा फिभर क्लिनिकहरू हुन्छ, यहाँहरू गइदिनु होला जुनसुकै अस्पताल भए पनि। र कसैलाई यस्तो शङ्कास्पद छ भने छुट्टिएर, जस्तै विदेशबाट आउनुभएको छ, हामीले एयरपोर्टमा हेर्दा चाहिँ उहाँको समस्या देखिएन, तर घर आएर समस्या भयो भने उहाँ घरमा छुट्टै बसिदिनु पर्यो, त्यसलाई हामीले होम क्वारेन्टाइन भन्यौँ, आफै बसिदिनु पर्यो। र अलिक बढी भयो अथवा केही समस्या भयो भनेदेखि अनि स्वास्थ्य संस्था जानु पर्यो, त्यहाँबाट हामीले गर्छौँ। यसरी हामीले सरसफाइ विशेष गरेर अब डब्लुएचओले अथवा अमेरिकन सिडिसीले सबैले भन्ने कुरा के हो भने स्टे काम, यस्तो बेलामा भयभीत नभइकन पहिलो कुरा चाहिँ हात सफा गर्नु पर्यो। हामीसँग सेनिटाइजर छैन होला, हामीसँग मास्कको अलिकति कमी होला, मास्क सबैले लाउनु पर्ने कुरा पनि होइन र हात राम्रोसँग सफा गरिदिनुहोस्। जस जसलाई समस्या छ उहाँले मास्क लाउनु पर्यो, सबै व्यक्तिले मास्क लगाइराख्नु पर्ने जरुरी पनि छैन। घरमा चाहिँ अलि समयको लागि यहाँले धैर्य धारण गरिदिनु पर्यो र हामी सबै मिलेर यो समस्याबाट हामी पार हुनेछौँ। हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले सङ्क्रामक रोग ऐन 2020 का बारेमा छलफल गर्यौं। यो सँगै पछिल्लो समयमा देखिएको कोरोना भाइरसका विषयमा पनि आज हामीले छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी यस्तै कानुनका विविध विषयमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।